दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। आज हामी मुलुकको आर्थिक विकासमा केन्द्रित हुन गएका छौँ र मुख्यतः करिब 2/3 राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको यो सरकारबाट आर्थिक विकास, आर्थिक क्षेत्रमा फड्को कतिको सम्भव छ र यसको निम्ति रासोपा सरकारले के कस्ता कुराहरूमा ध्यान दिनु पर्ला, मूलतः आज हामी यसमा केन्द्रित हुन गएका छौँ। यसको निम्ति प्रसिद्ध अर्थशास्त्री डा. चन्द्रमणि अधिकारी हामीसँग हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद छ, नमस्कार छ।
अब हाम्रो देशको एउटा मूल समस्या भनेकै आर्थिक वृद्धि हो र हरेक राजनीतिक दलका घोषणापत्रमा, उनीहरूका एजेन्डा, उनीहरूका प्राथमिकतामा प्रत्येक ठाउँमा आर्थिक वृद्धि, आर्थिक समृद्धि यो कहिल्यै छुट्दैन र त्यसका निम्ति उहाँहरूले आफ्ना पूर्वाधारहरू, योजनाहरू पनि ल्याएको देखिन्छ, तर अहिलेसम्म तिनीहरूले मूर्त रूप पाएको देखिँदैन। तर अहिले अलि फरक छ राजनीतिक परिदृश्य। रासोपाले करिब 2/3 पाएको छ, उनीहरूको एकल सरकार छ, नयाँ मन्त्रीहरू छन्, सांसदहरू नयाँ छन्। यो सबै हेर्दा अहिलेसम्मको आर्थिक क्षेत्रप्रतिको निराशा चिरिने सम्भावना कति देखिनुहुन्छ र रासोपाको यो गभर्मेन्टबाट डाक्टर साहब आफू चाहिँ कतिको आशावादी हुनुहुन्छ?
स्वाभाविक ढङ्गले एउटा जेनजी भनौँ, नवयुवाहरूले जुन आन्दोलन, त्यसलाई चाहिँ विद्रोह भनौँ अथवा अभियान सञ्चालन गरे र त्यो पनि सुशासनको, सुशासन भनेको चाहिँ अहिले नेपालको लागि र कतिपय अल्पविकसित देशहरूको लागि सुशासन भनेको प्रमुख मुद्दा बनेको छ। अब त्यो आलोकमा आएको सरकार यो है, यसमा युवाहरू पनि युवाहरू हुनुहुन्छ, पढे लेखेका पनि हुनुहुन्छ, देश विदेश घुमेका पनि हुनुहुन्छ, जोस जाँगर पनि छ। त्यस कारणले गर्दा अपेक्षा, आशा त सब आम जनताले गरेकै छ। आशा नगरे भए भोट दिने कुरा पनि थिएन। र अहिले गजब एउटा कुरा के भएको छ भने भोट हाल्दाखेरि हिजो चाहिँ घरको मुलीले भनेपछि जहाँ जान्थ्यो, खनिन्थ्यो, अहिले मुलीले भनेको भरले भोट गएको छैन है। र मैले पनि डोर्याइदिएका छन्।
उल्टो मुलीलाई डोर्याइदिन्छन्।
यसपालि मैले पनि यहाँ भोट हालौँ भनेर त्यस्तो कसै भनिनँ है, आफ्नो ढङ्गले हाल्ने, जहाँ देखिन्छ भविष्य देखिन्छ हालौँ भन्दाखेरि भविष्य त्यहाँ छ भनेर देखिया हुनाले अब मैले चाहिँ पनि आशा नगर्ने कुरा त भएन। अब तर कुरा के छ भन्दा नेपाल जस्ता देशहरू जहाँ चाहिँ देखिने कुराभन्दा नदेखिने अदृश्य कुराहरूले पनि प्रभाव गरिराखेका हुन्छन् अनि ठुलो अंश चाहिँ अनौपचारिक अर्थतन्त्र छ। अर्थतन्त्रका ठुलो भागहरू राष्ट्रिय अभिलेखमा आएको पनि छैन अनि विविधतायुक्त देश छ, विविधतायुक्त समाज छ। त्यस कारणले गर्दा त्यो शक्ति प्राप्त गरेपछि चाहिँ त्यसमा संयमता चाहिन्छ। र मैले देखेका 4-5वटा कुराको उहाँहरूले व्यवस्थापन गर्नुपर्छ जस्तो लाग्छ। यद्यपि मैले सरकारलाई सुझाव दिएर सल्लाह दिन खोजेको होइन, किन भन्दा अहिलेसम्म मैले के उहाँहरू बुद्धिमान हुनुहुन्छ, जान्ने हुनुहुन्छ भन्ने हिसाबले मैले यो आम जनतालाई चाहिँ हाम्रो सरकारले यस्तो गरे होला भनेर आम जनतालाई र जनताले भन्न सक्छ भनेर एउटा सबभन्दा पहिलो चाहिँ हाम्रो अर्थतन्त्रभित्र 3वटा वर्ग रहेछन्, 4-5वटा वर्ग रहेछन्। पहिलो वर्ग भनेको चाहिँ, पहिलो भनेको राजनीति, त्यो शक्ति सन्तुलनमा गएर बस्ने, देशलाई डोर्याउने। राजनीतिभित्रको एउटा सेक्सन चाहिँ प्रदूषित भएर गयो। त्यसले मतियार खालको अर्थतन्त्र भनेको माकुरो अर्थतन्त्रको विकास गर्ने किसिमले एउटा त्यसका क्रियाकलापहरू देखिए। त्यसलाई कसले सहयोग गर्यो भन्दा हाम्रो जुन कर्मचारी तन्त्र छ, ब्युरोक्रेसी भन्छौँ हामी, त्यसले त्यसको पनि एउटा सेक्सन, फेरि सबैलाई त एउटै डालोमा हाल्नु हुँदैन, त्यसको एउटा सेक्सनले त्यसलाई सहयोग गर्यो। र अनि अर्को छ हामी कहाँ चाहिँ नि उद्योगिक व्यवसायी प्राइभेट सेक्टरको ठुलो रोल छ अर्थतन्त्र निर्माणको लागि र यसलाई अगाडि बढाउनलाई भोलि पनि रहनुपर्छ। तर त्यहाँभित्र पनि फेरि अलिकति आफ्नै व्यक्तिगत स्वार्थ, चाँडो मुनाफा खोज्ने, रातारात धनी हुने प्रवृत्ति त्यहाँभित्र पनि देखियो। त्यो तिनवटा चाहिँ त्यो खालको वर्ग, सानो वर्ग मिल्यो एक ठाउँमा र नेक्सस त त्यसलाई खेलाउने अर्को बिचौलिया वर्ग त्यहाँ प्रवेश गरेको छ। त्यो नेक्सस एउटा तयार गरेर चारवटा वर्ग भए, यसले जुवा खेल्या जस्तो गर्यो। र अनि बाँकी आम जनता चाहिँ अलिकति हेरेर बस्नुपर्ने अवस्थामा सिर्जना भएको हुनाले अहिलेको अवस्था सिर्जना भएको पनि हो। त्यसलाई उहाँहरूले चिरेर त्यो पारासाइटिक भन्छ अङ्ग्रेजीमा भन्दा, त्यो बिचौलिया वर्ग, परजीवी वर्ग जुन छ, त्यो परजीवी वर्गलाई टाढा उहाँहरूले राख्न सक्नुहुन्छ कि सक्नुहुन्न? हिजो केही कारणले त्यो वर्गसित सम्बन्ध रहेछ भने त्यसलाई छुट्याउन सक्नुहुन्छ कि सक्नुहुन्न? हिजो हामीले जे तिमीसित आर्थिक सहयोग ल्यायौँ होला, अन्य सहयोग ल्यायौँ होला, आजदेखि आम जनतासितको जस्तो सम्बन्ध छ तिमीसित पनि त्यही सम्बन्ध है अब भनेर छुट्याउने एउटा। अर्को चाहिँ आकाङ्क्षा र कुण्ठाको व्यवस्थापन। आकाङ्क्षा अति छ, त्यो आकाङ्क्षाभित्र चाहिँ आवश्यकता कुन हो, आवश्यकता कुन होइन। आकाङ्क्षा पुरा नहुने आकाङ्क्षालाई हामी के भन्छौँ? सपना भन्छौँ। महत्त्वाकाङ्क्षी भयो मान्छे भन्छ नि, हो त्यो आकाङ्क्षा चाहिँ छ। त्यो आकाङ्क्षाको व्यवस्थापन उहाँहरूले कतिको गर्न सक्नुहुन्छ? कार्यकर्तामा, आम जनतामा, मतदाताको आकाङ्क्षाको व्यवस्थापन। आकाङ्क्षा सँगसँगै कुण्ठाको व्यवस्थापन पनि छ। कुण्ठाको व्यवस्थापन भनेको के भने अहिलेसम्म जुनसुकै पार्टी पहिलोचोटि सत्तामा आउँदा, हिजो कङ्ग्रेस आउँदा, एमाले आउँदा, माओवादी आउँदा, हरेक पालि त्यसको त्यो पार्टीको नाममा एउटा वर्ग निक्लिन्छ र हामी है यसको भनेर त्यहाँ उपद्रव मचाउन खोज्छ फेरि। हो, त्यस्तो कुण्ठा र को व्यवस्थापन, त्यो आकाङ्क्षाको व्यवस्थापन उहाँहरूले गर्नुपर्ने हुन्छ। अब जनताले पनि त्यतापट्टि अलिक सचेत सजग हुनुपर्छ। अर्को व्यवस्थापन भनेको यो कर्मचारीको व्यवस्थापन। अहिलेको हाम्रो कर्मचारी सिभिल सर्भिस जुन छ त्यो चाहिँ कामचोर छ। 10 बजे हाजिर गर्छ, 5 बजेसम्म बस्छ, प्रभावकारी कार्यघण्टा
अहिले अलिक टाइट गरेर देखिन्छ।
चाहिँ 3 घन्टा 4 घन्टा मात्रै छ। कोही कोही थोरैले त 7-6 घन्टा प्रभावकारी काम गर्नुभयो होला, तर औसतमा भन्दैछु म, त्यसलाई बढाएर कमसेकम 6 घन्टा चाहिँ दिनभरि मरिमरि काम गर्ने स्थितिमा पुर्याउनु भयो भने स्रोत र साधनको उच्चतम उपयोग हुन्छ, चुहावट कम हुँदै जान्छ हुन्छ। अर्को व्यवस्थापन भनेको विपक्षीको व्यवस्थापन, प्रतिपक्षको व्यवस्थापन। पार्लियामेन्टमा प्रतिपक्ष अलिक कमजोरै छ अहिले। पार्लियामेन्टमा प्रतिपक्ष नहुँदाखेरि अर्थ राजनीतिमा के प्रभाव पर्छ भने निर्णयहरू कहिलेकाहीँ डिरेल भएर पनि जान्छन्, प्रभावित भएर पनि जान्छन्। त्यो बेलामा हाम्रो प्रतिपक्ष चाहिँ अहिले चाहिँ पार्लियामेन्टमा मात्रै छैन, मिडियामा छ, सामाजिक सञ्जालमा छ, चिया खाने चाहिँ चौताराहरूमा छ, पसलहरूमा छ। त्यो प्रतिपक्षलाई व्यवस्थापन गर्नु त्यही ढङ्गले गर्नुपर्ने हुन्छ, नत्र 6 महिना 8 महिनापछि त्यो प्रतिपक्ष फेरि अहिलेको समर्थक प्रतिपक्ष भएर आउन सक्छ।
अब यी चुनौतीहरूलाई सामना गर्नको लागि
अब अर्को व्यवस्थापन भनेको स्रोतको व्यवस्थापन। यी कुराहरूलाई उहाँहरूले अलिकति मिहिन ढङ्गले हेर्नुभयो र अलिक कुल माइन्ड रहेर शान्त मनले प्रतिशोधको भावना नराखिकन कसैलाई चाहिँ कानुनले गर्नुपर्ने कारवाही त गर्ने, तर व्यक्तिगत कुण्ठा प्रतिशोध नराखी बढ्नुभयो भने यो देश अगाडि बढ्ने उहाँहरूलाई अवसर पनि छ, असाध्यै राम्रो अवसर छ।
अब यसको मुख्य दायित्व प्रधानमन्त्रीमै जान्छ। प्रधानमन्त्री बालेन्द्र शाह हुनुहुन्छ। अब आर्थिक व्यवस्था सुधारको निम्ति अब बजेट ल्याउने समय पनि हुँदैछ, नीति कार्यक्रम पनि बनाउनु होला, त्यसको निम्ति डाक्टर स्वर्णिम वाग्ले हुनुहुन्छ, उहाँ पनि एउटा प्रसिद्ध अर्थशास्त्री हो। त्यो पार्टीको सभापति रवि लामिछाने हुनुहुन्छ। मूलत उहाँहरूको भूमिका बढी अपेक्षित हुन्छ, तर उहाँहरू तिनैजनाको अब कसको भूमिका के हुने, कसका इन्ट्रेस्टहरू के हुने, को बढी हाबी हुने भन्ने कुराले यी कुराहरूलाई प्रभावित त पार्दैन।
पक्कै पक्कै पनि उहाँहरू तिनैजना स्टेट्सम्यान भइदिनु भयो भने राजनीतिमा विश्वमा दुईटा खालका व्यक्तिहरू देखिया छन्। एउटा स्टेट्सम्यान भनेको देशभक्त, देशलाई केन्द्रबिन्दुमा राख्ने, क्लकवाइज चल्ने, एन्टी क्लकवाइज नचल्ने स्टेट्सम्यान बन्नु। अर्को चाहिँ के भने पोलिटिसियन्स। राजनीति पोलिटिसियनलाई मैले चाहिँ के भन्छ भने त्यो डेभलपिङ कन्ट्रीहरूको पोलिटिसियन हो धेरै चाहिँ राजनीतिबाज भइदिए, जसले चाहिँ नि त्यो केन्द्रबिन्दुमा चाहिँ आफ्नो दल, आफ्नो परिवार, आफ्नो समूह, आफ्नो गुटलाई राख्ने पोलिटिसियनले त्यसो गर्छ। र स्टेट्सम्यानले चाहिँ के गर्छ भने पहिलो केन्द्रबिन्दुमा राष्ट्रलाई राख्छ, जनतालाई राख्छ, त्यसपछि अर्को घेरामा लगाएर दललाई राख्ला, समाजलाई राख्ला, त्यसपछि दललाई राख्ला, अनि व्यक्ति त्यहाँ केन्द्रमा जाने व्यक्तिको परिवार चाहिँ पछिल्लो लङमा पर्न जान्छ। त्यसो गरेर तिनैजनाले त्यो स्टेटमेन्टसिपको
डाक्टर साहब, त्यसको लक्षण देखिया छ र किनभने अब अहिले विभिन्न नियुक्तिहरू भइसके। प्रधानमन्त्री कार्यालयमा, प्रधानमन्त्रीको सचिवालयमा जुन प्रकारका व्यक्तिहरू नियुक्त भएका छन्, अब त्यो त उयो आफ्नै मान्छेहरू छन्, हिजो आफैसँग काम गरेका, हिजो महानगरपालिकामा हुँदा आफैसँग रहेका टिमहरू बढी त्यहाँ देखिन्छन्। गृहमन्त्रीको पनि लगभग त्यही देखिन्छ। अब अन्य राजनीतिक नियुक्तिहरू उहाँहरूले राजीनामा दिनुको निम्ति आह्वान गर्नुभएको छ। राजीनामा दिनुको निम्ति आह्वान गर्नुको अर्थ उहाँहरूले आफ्ना मान्छे नियुक्त गर्ने हो। यहाँले भनेको जस्तो त्यो स्टेटमेन्टसिप त्यो दर्शाउनको निम्ति जुन उहाँहरूको यो प्रारम्भिक सङ्केत देखिएको छ, त्यो त त्यो बाटोमा गएन नि।
एउटा कुरा चाहिँ के छ भन्दा नियुक्तिहरू मेरिटोक्रेसीमा आधारित भएन भनेर हामी सबैको गुनासो भयो होला। त्यो गर्नु भएन भने चाहिँ उहाँहरूको चाहिँ फेरि 2/3 छ भनेर बसेर चाहिँ यो देशमा हुँदो रहेछ भन्ने त होइन।
मेरिटोक्रेसी कुरो जस्तो राजनीतिक नियुक्ति मन्त्री छनौटमा पनि देखियो नि। मन्त्रीहरूमा पनि उहाँले मेरिटोक्रेसी भन्नुहुन्थ्यो, विज्ञताको आधारमा भन्नुहुन्थ्यो।
मेरिटोक्रेसी चाहिँ ठिक छ, मन्त्री छनौट गर्ने उहाँहरूले त्यहाँसम्मलाई ठिकै छ, पोलिटिसियन त्यहाँ पार्लियामेन्टमा गएका मध्ये छान्नुभयो होइन, उहाँहरूले भित्र के मापदण्ड बनाउनु त्यो त हामीलाई थाहा छैन। तर अहिलेसम्मलाई हामीले धेरै क्वेसन मन्त्रीहरूकोमा अहिलेसम्मलाई नउठौँ, बेनिफिट अफ डाउट दिउँ।
नगरौँ, अहिले चाहिँ उहाँहरूलाई बेनिफिट अफ डाउट दिउँ
तर त्योभन्दा पछाडि एउटा चाहिँ अहिले संविधान संशोधनको कुरो आयो नि, संविधान संशोधन जस्तो गहन विषयमा जुन ढङ्गले जसको नेतृत्वमा त्यो बनाउने संयोजकता भन्यो, त्यसले चाहिँ प्रतिफल मलाई पनि देला जस्तो लागेन। त्यो धेरै चाहिँ एकदम संविधानविदहरूले नि भन्नुहोला, तर हामी पनि यो अब यो दशकौँको अनुभवले के देखाउँछ भन्दा त्यसमा त बृहत सहभागिता चाहिन्छ संविधान संशोधन गर्ने कुरा, त्यो प्राविधिक कुरा मात्रै होइन।
हो। यसबाट उहाँहरूको पात्र छनौट कस्तो छ, कार्यशैली के छ भन्ने कुरा झल्किन्छ।
अलिअलि उहाँहरूले अहिलेसम्म आज भोलिसम्म गरेका कमजोरीलाई उहाँहरूले भोलिका दिनमा सच्याउँदै जानुभयो भने गल्ती त हुन्छ मान्छेमा होइन, तर गल्ती कति कति सच्याउँछ। हिजो चाहिँ यो पोलिटिक्स गर्ने कि पोलिटिक्स गर्ने दुईवटा कुरा हुँदो रहेछ कृष्णजी। पोलिटिक्स भनेको चाहिँ पोलिटीबाट आउँछ, पोलिटी भनेको चाहिँ स्टेट इन्स्टिट्युसनको इन्ट्रेस्टमा, हितमा, राष्ट्रको राज्यको हितमा काम गर्ने विषयबाट पोलिटी सुरु भएको। पोलिटिक्स गर्यो भने चाहिँ हुन्छ, तर पोलिटिक्स तिगडमहरू गर्न थाल्यो भने अनि त्यहाँ बिग्रिन्छ। हाम्रो अहिले पुरानो नेताहरू, पुरानो नेतृत्वले दुःख पाएको, उहाँहरूमा देखिएको खोट पछिल्ला दिनहरूमा त्यो भयो भन्ने त आम जनगुनासो हो नि त। अनि मैले कहिले के भन्छु भने our politicians are becoming more politicians
गणमबाजहरू भए।
होइन, रादर देन पोलिटिसियन स्टेट्सम्यान भनेर मैले भन्ने गरेको छु है। त्यस कारणले गर्दा त्यो पार्ट चाहिँ उहाँहरूले बडा मिन ढङ्गले, गम्भीर ढङ्गले, शान्त मनले राष्ट्रलाई केन्द्रबिन्दुमा राख्नु भएन भने चाहिँ अब ठुलो दुई तिहाईको सरकार आदि आदि भन्ने कुरा चाहिँ नि हाम्रै इतिहासले पनि त्यसलाई खण्डन गर्दै आएको छ।
डाक्टर साहब, अब एउटा उहाँले ठुलो महत्त्वाकांक्षा जगाउनु भएको छ, यो उहाँहरूको बाचापत्रमा पनि देखिन्छ र अहिले प्रत्येक मन्त्रीहरूको भाषणमा पनि त्यो देखिन्छ। यो 7% आर्थिक वृद्धि र पर क्यापिटा इन्कम $3000 होइन।
हजुर,
अब हाम्रो आर्थिक अवस्था त यो हो, यो 5 वर्षभित्रको उहाँहरूको लक्ष्य छ, यो के सम्भव छ?
असम्भव चाहिँ होइन, तर सम्भवको लागि बनाउनको लागि कार्यक्रम पनि त्यही अनुसार आउनु पर्यो, नीति त्यसै अनुसार हुनु पर्यो, लगानी त्यही ढङ्गले जानु पर्यो। भनौँ न 100 अर्ब डलर पुर्याउने भनौँ
जस्तो 7% आर्थिक वृद्धिले पर क्यापिटा इन्कम $3000 मिट गर्छ?
7%ले चाहिँ मिट गर्दैन।
हो, त्यही भनेको मैले।
तपाईँले राम्रो क्वेसन गर्नुभयो, यो मिट गर्दैन। अर्को कुरा एउटा कुरा के छ भन्दा फेरि यो आर्थिक वृद्धि भनेको चाहिँ फेरि आर्थिक वृद्धि र प्रति व्यक्ति आयलाई औसतमा मात्रै हेर्नु हुँदैन। त म उदाहरण दिन्छु, भारत अहिले हामी के भन्छौँ, भारतको संस्थापन पक्षले के भन्छ भने त्यहाँ हामी त चौथो अर्थतन्त्र भइसक्यो भने विश्वमा भन्छ होइन, भएको पनि छ, 4.1 ट्रिलियन डलरको त बनाइसक्यो। तर त्यही भारतका 29 राज्यमध्ये पश्चिम बङ्गाल, उत्तर प्रदेश र बिहारको हिसाब हेऱ्यो भने, बिहारलाई मात्रै हेऱ्यो भने त दिल्लीको प्रति व्यक्ति आय सिक्किमभन्दा 4 गुणा, दिल्लीको प्रति व्यक्ति आय 4 गुणाले बढी छ, 5000 प्लस छ सिक्किमको। कर्नाटकका, तामिलनाडु, तेलङ्गानाको पनि 5000 बढी छ, तर यसको 800, 850, 890 डलर छ भनेपछि त्यस कारणले गर्दा त्यो के छ भन्दा त्यो समावेशी पनि हुनु पर्यो, होइन?
यो पिपुल टु पिपुल भ्यारी गर्ने भयो। $3000 भन्दैमा देशमा जति जनसङ्ख्या छ प्रत्येकले $3000 पाउने होइन,
सबैले त पाउँदैन। अब हामी हाम्रै कुरा गरौँ, हामी कहाँ काठमाडौँको प्रति व्यक्ति आय कति छ? $3500 छ मोटामोटी। भारतको औसतमा $2800 हो, त्योभन्दा नि बढी छ हाम्रो यहाँ काठमाडौँको हेर्ने हो भने सहरको।
उनीहरूभन्दा त हामी धनी भयौँ।
अब तपाईँको चाहिँ हाम्रै चाहिँ फेरि मध्य प्रदेशको हेऱ्यो भने $900 छ, सुदूरपश्चिमको हेऱ्यो भने त्योभन्दा कम छ, 39% गरिबीहरू छ त्यहाँ फेरि सुदूरपश्चिममा। हामी कहाँ यहाँ गण्डकीमा 12%को गरिबी छ। भनेपछि यो अङ्कले मात्रै हुँदैन, त्यो गुणस्तरीय हुनु पर्यो। त्यो हामीले प्रति व्यक्ति आएर जिडिपीलाई गुणस्तरीय बनाएनौँ भने त्यसले न्याय दिँदैन।
डाक्टर साहब, जस्तो अब यो देशको आर्थिक व्यवस्था सुधार भनौँ, त्यो चाहिँ हाम्रो आफ्नै आन्तरिक कारणले त्यसलाई कतिको नियन्त्रण गर्न सकिन्छ, हाम्रो हातमा छ कि छैन भन्ने हो। उदाहरणको निम्ति अब अहिले इन्धनको मूल्य विश्वमै यसरी बढ्यो, त्यो त नेपाल सरकारको हातमा छैन। इन्धनको मूल्य बढेपछि ढुवानीदेखि लिएर दैनिक उपभोग्य सामानमा कस्तो वृद्धि भएको छ? एउटा पसलमा काउलीको मूल्य नियन्त्रण गर्ने कुरा पनि हाम्रो गभर्मेन्टको हातमा छैन, चाहे सङ्घीय होस्, प्रदेश होस्, चाहे स्थानीय होस्। तेलको, दाल चामलको, तरकारीको, गोलभेडाको, अब यो त विश्व अर्थव्यवस्था कसरी गइरहेको छ त्यसको असर त सिधा हामीलाई पनि परिरहेको छ। अब इरान र अमेरिका लड्छन्, हामी कहाँ मूल्य वृद्धि हुन्छ भनेपछि यो कुरो चाहिँ नेपाल जस्तो गभर्मेन्टको हातमा नेपालको आर्थिक व्यवस्था नियन्त्रण गर्ने, यसको मूल्य वृद्धि गर्ने, के कसो गर्ने भन्ने चिज चाहिँ हाम्रो हातमा छ र यो कुरा।
यसो छ, यो हाम्रो अहिले चाहिँ छैन। तर त्यसको लागि के भने संविधानमा हामीले आत्मनिर्भर अर्थतन्त्र लेख्यौँ। त आत्मनिर्भर हुनुको लागि के के हुनुपर्छ भन्ने एउटा प्रश्न छ। अर्को यो अवस्थामा अहिलेको बेलामा अहिलेको विश्व आत्मनिर्भर हुन सक्छ त? सक्छ भन्दा चीन के पूर्ण आत्मनिर्भर छ, अमेरिका पूर्ण आत्मनिर्भर छ। चीनले रेयर अर्थ भनेर भन्छ, क्रिटिकल त्यो धातुहरू, सेमिकन्डक्टर बन्छ, त्यो चाहिँ नि उसलाई गाडीको अहिलेको चाहिँ इभी गाडीहरूलाई चाहिन्छ, यी सबैलाई दिएन भने चल्छ त? अमेरिकाको आफ्नै विशेषता छ, अरूको आफ्नै। त्यस कारण अर्थतन्त्र आत्मनिर्भर बनाउने भन्यौँ, तीन खालको अर्थतन्त्र हुँदो रहेछ। एउटा आत्मनिर्भर, अर्को अन्तर्निर्भर, अर्को चाहिँ परनिर्भर। अहिले हामी तेस्रो बेन्चमा छौँ। पहिलो बेन्चको कुरा त गरेका छौँ, तर तेस्रो बेन्चमा कमसेकम हामी अन्तर्निर्भर दोस्रो बेन्चमा आइसक्यौँ भने, आयौँ भने अलिकति अनि हाम्रो करिब करिब 50% हो कि 50% हो कि 60% हो कि हाम्रो हातमा आउन थाल्छ। अहिले चाहिँ हामीले चाहिँ 10-20% मात्रै हाम्रो हातमा छ। यहाँले सोध्नु भएको प्रश्न, हामीले कारणले त्यो मूल्यलाई ठिक ठाउँमा राख्नलाई त हाम्रो निर्भरता घटाउनु पर्यो नि। त्यो निर्भरता हामीले तेल चाहिँ हामी 100% बाहिरबाट ल्याउने, खाद्यान्न 100% बाहिरबाट ल्याउन थाल्ने, मेसिनरी सबै बाहिरबाट ल्याउने भइसकेपछि अनि यहाँले भन्नुभयो जस्तो युक्रेन र रसियाको युद्ध, उताको चाहिँ नि युरोपमा युद्ध भए पनि हामीलाई प्रभाव पर्ने देखियो होइन, मध्यपूर्वमा हुँदाखेरि त झन् प्रभाव परिहाल्यो होइन, छ।
हो, अझ हाम्रो त रेमिट्यान्सको कुरा, हाम्रो त त्यहाँ युद्ध भएपछि यहाँ रेमिट्यान्सै आउँदैन।
हामी त अब त्यसको अर्को जोखिम छ, त्यसको डिटेल कुरा गर्न सकिन्छ होइन त्यसको सन्दर्भमा। त्यस कारणले गर्दा हामीले यी कुराहरूमा कमसेकम यहाँलाई एउटा मैले कुरा भनौँ, हाम्रो अर्थतन्त्रलाई, हिजोको अर्थतन्त्रलाई हामीले के भन्यौँ भन्दा निर्वाहमुखी अर्थतन्त्र भन्यौँ। हाम्रो कृषिलाई, हाम्रो कुनै बेलाको झर्रो कृषि प्रणाली थियो, झर्रो कृषि प्रणाली थियो। त्यो कृषि प्रणाली कस्तो थियो भने चारवटा कुरा त्यसका प्रमुख आधार थिए। 80% चाहिँ योगदान कृषिको थियो अर्थतन्त्रमा। त्यसमा चारवटा कुरा के थियो भने पहिलो चाहिँ संयुक्त परिवार थियो, हजुरबादेखि नातिसम्म त्यो कृषिमा लाग्थ्यो, सबैको कामको बाँडफाँड हुन्थ्यो, छलफल हुन्थ्यो, त्यसले कृषिलाई व्यवस्थापन गरेका थियो संयुक्त परिवारले। दोस्रो थियो पशुपालन। पशुपालन एउटा परिवारमा 5 जना सदस्य हुन्थे, परिवारका सदस्य भने 15वटा चाहिँ पशुहरू हुन्थे।
अहिले पनि हामी सबै, म त भैँसी चराएर आएको, हामी त बाख्रा पालन गाई चलाएर आएको मान्छे, अहिले पनि हामी भनिरहन्छौँ।
हो मै आफै
मैले पनि चराएको।
भैँसीको पिठुमाथि बसेर गरे भने चाहिँ गाडा आफैले चलाएको मान्छे हो होइन।
एक्ज्याक्टली हो।
3 गुणा बढी चाहिँ पशुपालन हुन्थ्यो। अनि त्यो पशुले हामीलाई के दिन्थ्यो? हामीलाई त मल पनि दिन्थ्यो, खानेकुरा पनि दिन्थ्यो होइन, पेस्टिसाइड पनि दिन्थ्यो होइन, अनि लाउनलाई छाला पनि दिन्थ्यो, सबै कुरा दिएको थियो पशुले। त्यो कृषिको आधारै पशु थियो। तेस्रो कुरा थियो स्थानीय जल प्रणालीको भरपुर प्रयोग गरेका थियौँ हामीले। र कुनै ठाउँमा पानी कम लाग्छ भनेदेखि हाम्रा आफ्नै खालका रैथाने बाली थिए, त्यो रैथाने बाली जुनले पानी कम भए पनि होइन, तराईमा भदैया चाहिँ पहाडमा घैया, घैया कहाँ छरिन्थ्यो भन्दा पाखोमा घैया धान छरिन्थ्यो होइन, कोदो त्यही किसिमले लगाइन्थ्यो। भनेपछि गमडी धान जस्ता कुराहरू थिए। अब त्यो कुरालाई हाम्रोलाई जोगाएर त्यो ल्याउन सकेनौँ हामीले। अर्को चौथो कुरा भनेको चाहिँ के थियो भन्दा स्थानीय वन प्रणाली थियो। वन प्रणालीले हामीलाई चाहिँ हो यो भित्र बसेको हाम्रो झर्रो कृषि प्रणाली थियो। त्यो कृषि प्रणालीलाई आधुनिक प्रविधिसित जोडेर हाम्रो रैथाने उसलाई विकास गर्न सकेको भए र हामीले चामल पैठारी गर्नुपर्ने अवस्था, धनियाँ पैठारी गर्नुपर्ने अवस्था नभएको भए पो अनि हामी चाहिँ हाम्रा निर्णयहरू लागु हुन्थ्यो।
हो। अब यो नीतिगत कुरोमा पनि मैले डाक्टर साहबकै कुरो सुनेको थिएँ, एउटा स्पिच मैले यहाँको सेमिनारमा सुनेको थिएँ। यहाँले चाहिँ चिनमा कसरी भोकमरी भयो त्यसको अनुसन्धानको बारेमा, भगेरा चिनमा भगेरा मारेर त्यहाँ खाद्य अभाव भएको, पछि चाहिँ त्यो अनुसन्धान गर्दै जाँदा भगेरा त चाहिँदो रहेछ, भगेराले अन्न खाइदिन्छ भनेर भगेरा मारियो, पछि त त्यो भगेराले त किराहरू यस्ता खाएर चाहिँ त्यो बालिनाले जोगाउँदो रहेछ। त्यस्तै किसिमको हाम्रो नेपालमा अहिले के देखिन्छ भने डाक्टर साहब, यो गाउँघरतिर बाँदर आतङ्क र बाँदरले खाद्यान्न नष्ट गर्न थालेपछि यो बाँदर मार्ने अभियान सुरु भएको छ र कतिपय स्थानीय सरकारले त बाँदर मार्नको निम्ति निर्देशनै दिएका छन्, नीतिगत निर्णय लिएका छन्। अब हाम्रो कहाँ कहिलेकाहीँ के सुनिन्छ भने बाँदर निर्यातको कुरा, हाम्रो देशमा बाँदर थुप्रै भए बाँदरले नोक्सान मात्रै गर्यो बालीनाली, यिनलाई चिन निर्यात गरिदिने अथवा बेच्ने, यो बहस पनि नीति निर्माताहरूले गरेको देखिन्छ। चिनको त्यो भगेराको उदाहरणबाट शिक्षा लिँदै हामी कहाँ जुन बाँदर नीति अप्नाइएको छ बाँदरका सम्बन्धमा एउटा इक्जाम्पलको निम्ति, त्यो कति ठिक हो?
अब बाँदरको लागि चाहिँ अब अहिलेसम्म कङ्क्रिट अलिकै अध्ययन अहिले मैले हेरेअनुसार 37-38 जिल्ला चाहिँ बाँदर दुम्सी बँदेलबाट प्रभावित भएको छन् होइन। गाउँहरू बस्तीहरूमा मान्छे अहिले बसाइँ सर्नुको हिजोका कारणमा थपिएको छ। त्यो चाहिँ वन्यजन्तुको प्रति आक्रमण र पानीको समस्या होइन, खानेपानीको समस्या, सिँचाइको समस्याले उ भयो। यो बाँदरको सन्दर्भमा चाहिँ अलिकति थप अध्ययन गर्नुपर्छ। मैले यहाँले
तर हामीले बाँदर मारेर हाम्रो बालिनाले जोगाउँछौँ भनेर त भएन।
अब यसो छ, अब बाँदरको सन्दर्भमा त्यो ठ्याक्कै भँगेरा र भ्यागुता यो चाहिँ अलि फरक कुरा हुन्छ होइन। जस्तो बङ्गलादेशमा भ्यागुता मार्दाखेरि धान समाप्त भयो, पछि भ्यागुता जोगाउनु पर्यो है, यस्तो हुन्छ। यो नीतिगत निर्णय लिँदाखेरि चाहिँ अहिले म बाँदरको सन्दर्भमा चाहिँ यति मात्रै भन्न सक्छु, पर्यावरण दृष्टिकोणले बाँदरको भूमिका कहाँ छ त्यो खोज्नु पर्यो हामीले, र त्यसले पर्यावरणभित्र त्यसको रोल कतिको छ, पर्यावरणभित्र त्यसको रोल कति छ, तपाईँ खेतीपातीमा रोल छ कि छैन त्यसको, जङ्गल बढाउनलाई जङ्गल घटाउनलाई रोल छ कि छैन, एउटा त्यो कुरा हेर्नु पर्यो। अर्को चाहिँ त्यसलाई अब नियन्त्रण गर्ने चाहिँ उपायहरूको सन्दर्भमा अध्ययन गर्नु पर्यो।
जस्तो त्यो जङ्गलमा बस्छ, बाँदर त जङ्गलमा बस्छ नि, जङ्गलमा हामीले त्यसले खानेकुराहरू फलफुलहरू सबै लगाइदियौँ, त्यसले त्यही खान पायो भने केरा लगायौँ, आँप लगायौँ, मेवा लगाइदियौँ भने त्यो त सहरमा आउँदै आउँदैन।
जङ्गलमा बस्छ त्यही थियो हो। मैले नीतिगत कुरा भने चाहिँ अब हामीले भन्दाखेरि केही कुराहरू उदाहरण यहाँले भन्नुभएको जस्तो हो, तर सबभन्दा पहिला अध्ययन गऱ्यो भने के हुन्छ भने तिनीहरूलाई अड्याउने मैले चाहिँ के देख्दाखेरि हिजो चाहिँ ती बाँदरहरू गाउँ किन पस्दैनथे भन्दा दुईवटा कारण थियो। एउटा कारण चाहिँ मान्छेको प्रभाव बढी थियो, दोस्रो चाहिँ कुरा के थियो भन्दाखेरि तपाईँको त्यो सबैतिर बाली नाली जहीँ तहीँ हुन्थ्यो, एउटा छेउछाउ खायो भने नि सबैतिर पुग्दैन थियो तिनीहरू। र जङ्गलमा हिजोका हाम्रा जङ्गल चाहिँ थिए नि, त्यसमा फलफुल थियो धेरै।
हो
यहाँले भन्नुभयो नि फलफुलको थियो, त्यहाँ जामुन फलेको छ भने जामुन खाइरहेको हुन्थ्यो होइन, अर्को चिज फलेको छ भने अर्को चिज खाइराखेका हुन्थ्यो उनीहरूले खानेकुराहरू।
हो।
त्यस कारण यसले के कुरा खान्छ भन्ने कुरा एउटा, बाँदरले खाने मात्रै होइन नोक्सान पनि गर्छ होइन। त्यस कारणले उसको सङ्ख्या नियन्त्रण गर्ने हो कि उसलाई एउटा स्पेसिफिक ठाउँमा रोक्न कसरी सकिन्छ, त्यो रुखको पर्यावरण दृष्टिकोणबाट कतिसम्म राख्नु उपयुक्त भन्छ भने अलिक बृहत अध्ययन गरेर
ठिक छ डाक्टर साहब, यो एउटा मैले उदाहरण दिएको नीतिका सन्दर्भमा।
उदाहरण तपाईँले ठिक ठिक कुरा गर्नुभयो, असाध्यै जेन्युन कुरा हो र अहिले गर्नै पर्ने कुरा हो। त्यस कारणले अध्ययन गरेर अनि अध्ययनबाट आएको निचोडको आधारमा त्यो चिनको मैले चाहिँ नि जनरल लिप फरवार्ड भनेर चाहिँ फोर पेस्ट अन्तर्गतको त्यति बेलाको लिडरसिपले के गर्यो अध्ययन नपुर्याइकन गरे हुनाले नै त्यो भयो भने मैले अर्को पनि एउटा उदाहरण दिन्छु तपाईँलाई।
एक्ज्याक्टली
अध्ययन नपुग्दा के हुँदो रहेछ भन्दा म धेरै वर्ष पहिला 18 वर्षको 17-18 वर्षको उमेरमा म कृषि विकास ब्याङ्कमा जागिर खान गएँ। जाँदाखेरि के भयो भन्दा पर्सा जिल्लामा जागिर खान जाँदा उहाँहरूले के भन्नुभयो भने त्यो सेवाग्राहीहरूले ऋण दिनु पर्यो भन्न आउनुभयो। ऋण केलाई भन्दा गाँजा खेती गर्ने भन्नुहुन्थ्यो। 36 सालको कुरा हो त्यो। मैले भने गाँजा त खेती गर्न पाइँदैन, प्रतिबन्ध भइसक्यो, अनि ऋण तिर्नुहोस् न, हिजोको बाँकी रहेछ, गाँजा बिक्री भएको छैन भनेर भन्नुहुन्थ्यो। त्यति बेला मैले खासै त्यस कुरालाई भरे भने अरे, तर पछि मैले यसो विचार गरेँ, त्यो गाँजा चाहिँ 32 सालमा ऐन आयो, 34 सालबाट हामीले त्यसलाई नार्कोटिक एक्ट अन्तर्गत रोक्यौँ, तर जनतालाई त्यो जानकारी गराएनछौँ। 5 वर्ष अगाडि नै त्यो कुरा जानकारी गराएर तिमीले गाँजा लगाउँथ्यौ, तिम्रो प्रमुख बाली थियो त्यो आर्थिक उपार्जन गर्ने, अब 5 वर्षपछि गाँजा चाहिँ रोकिन्छ है, गाँजाको खेती गर्न पाइँदैन, यसको लागि विकल्पमा तिमीले के गर्छौ? फलफुल खेती गर्छौ कि तरकारी खेती गर्छौ कि धान खेती गर्छौ कि उखु खेती गर्छौ कि के गर्छौ, सरकारले सहयोग पुर्याउँछ, तर त्यो गर्न पाउँदैन, अहिलेदेखि आफ्नो व्यवस्थापन गर्दै जाऊ भनेर त्यो कुराको राम्ररी सञ्चार गरेर उनीहरूलाई सूचित र शिक्षित गरेर गएको भए के हुन्थ्यो, त्यो गैर कानुनी काम त उनीहरूले गर्नु पर्दैन थियो नि त, होइन? त्यस कारण कहिलेकाहीँ के हुन्छ भने सरकारले त्यति बेला त झन् के अरे ऐन बनायो, राजपत्रमा छाप्यो, घरमा राखेको छ, त्यहाँको भाषा पनि नेपाली, रेडियो नेपाल मात्रै थियो, त्यो भाषा पनि त्यो नेपाली बुझ्दैन थिए, त्यो सबैको घरमा रेडियो पनि थिएन भने।
हुन्छ डाक्टर साहब, अब
त्यस कारणले गर्दा के हुन्छ भने मैले भन्नुको निचोड के हो भने नीति बनाउँदाखेरि अध्ययन गरेर अनुसन्धान गरेर यो प्रुभ हुने किसिमले बनायो भने लागू गर्न सकिन्छ।
डाक्टर साहब अब समय लगभग सकियो, वान लाइनर एन्सर। अब आर्थिक विकासको निम्ति लगानी प्रमुख रहन्छ।
ल
अब हामी कहाँ भदौ 23-24 गतिको घटनापछि त अब देशै जलाइयो, उद्योगिक व्यवसायहरूको आफ्ना उनीहरूका प्रतिष्ठानहरू पनि जलाइए, अनि एउटा गभर्मेन्टप्रति ट्रस्ट नहुने, सेक्युरिटीप्रति ट्रस्ट नहुने, अब देशको विकासको निम्ति विदेशी परियोजनाहरू कुनै एमसिसीका नाममा आउने, कोही बिआरआईका नाममा आउने, त्यो विभिन्न हाम्रो देशले झेल्नु परेको छ, थेक्नु परेको छ।
अच्छा,
प्रश्न अलिक बृहत जस्तो छ, तर डाक्टर साहबले छोड्केर भनिदिनुहोस्, अब यी कुराहरूले चाहिँ लगानीको वातावरण हाम्रो देशमा अहिले कतिको छ र लगानी आन्तरिक बढी आवश्यक हुन्छ या बाह्य लगानी बढी आवश्यक हुन्छ?
आन्तरिक र बाह्य दुइटैलाई सम्मिश्रणै गर्ने हो हामीले, होइन? आन्तरिक हिसाबले हाम्रो राष्ट्रिय पुँजीको प्रयोगै गर्नुपर्छ र बाह्यलाई चाहिँ एउटा के अरे प्रत्यक्ष वैदेशिक लगानी, निजी क्षेत्रको लगानी ल्याउने, अर्को चाहिँ वैदेशिक सहायता ल्याउने, तर त्यो उत्पादनशील क्षेत्रमा प्रयोग गर्ने, त्यसो गर्नुपर्ने हुन्छ। त्यसो गर्नको लागि सबभन्दा पहिला व्यवसाय गर्ने वातावरण चाहिँ भनौँ भने यहाँले भन्नुभयो सुरक्षाको कुरा चाहिँ असाध्यै पहिलो प्रश्न छ। अर्को अरू सुरक्षा दुई किसिमले, भौतिक हिसाबले सुरक्षा त्यसका व्यवस्थापनद्वारा, अर्को मनोवैज्ञानिक हिसाबले सुरक्षा पनि बहुत ठुलो छ। अब यो मान्छेहरूलाई कारवाही चाहिँ गर्नुपर्छ कानुनअनुसार, तर त्यो आम मान्छेलाई होइन है, सबै त्यसमा पर्दैनन् भन्ने मेसेज दिन सकेन भने फेरि चाहिँ हाम्रो लगानी यहाँ आउँदैन।
नीति नियम उल्लङ्घन गर्यो कारवाही हुन्छ, सही ढङ्गले काम गरेर तिमीलाई पुरस्कार प्राप्त हुन्छ।
कारवाही गर, सही ढङ्गलाई चाहिँ सहयोग हुन्छ भन्ने कुराको विश्वास पनि दिलाउनु पर्यो। त्यहाँ एकछिन बोलेर मात्रै भएन, त्यो विश्वास दिलाउने किसिमले व्यवहारहरू देखाउन थाले भने अनि हामीसित ब्याङ्कहरूमा नि प्रशस्त पैसा छ अहिले, होइन? हाम्रो अहिलेसम्मको अब हुनसक्छ भोलिका दिनमा विप्रेषण घट्न सक्छ, हाम्रा मान्छे फर्किने अवस्था सिर्जना हुँदाखेरि। त्यस कारण त्यो हामीसित भएको स्रोतको उच्चतम हामीले व्यवस्थापन गर्नको लागि चाहिँ गर्नुपर्छ र बाह्य र आन्तरिक दुइटै स्रोतको प्रभावकारी ढङ्गले दक्षतापूर्वक चाहिँ हामीले प्रयोग गऱ्यौँ भने हामी चाहिँ एउटा लक्ष्यमा पुग्न सक्छौँ।
हस् डाक्टर साहब, धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद। नमस्कार।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग अर्थविद डा. चन्द्रमणि अधिकारी हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।